जिल्ला प्रहरी कार्यालय धनुषाले 477 किलो गाँजा, हुण्डीको रकम र भन्सार छलीका सामग्री साथै पक्राउ परेकाहरूलाई सार्वजनिक गरेको छ। शनिबार जिल्ला प्रहरी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा एसपी भुवनेश्वर तिवारीले विभिन्न समयमा नियन्त्रणमा लिएका सामग्री सहित पक्राउ परेकाहरूलाई सार्वजनिक गरेका छन्। जिल्ला प्रहरी कार्यालयले 477 किलो गाँजा सहित लक्ष्मीनिया गाउँपालिका 7 स्थित लक्ष्मीनिया चोकमा उक्त परिमाणको गाँजा सहित मिनी ट्रक र चालकलाई पक्राउ गरेको थियो। शुक्रबार जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले विशेष सूचनाको आधारमा मधेस प्रदेश 03 002 ख 2520 नम्बरको मिनी ट्रक जाँच गर्दा 34वटा प्लास्टिकले बेरिएको पोकामा लुकाएर ल्याउँदै गरेको अवस्थामा गाँजा फेला पारेको जिल्ला प्रहरी कार्यालयको प्रहरी प्रमुख तिवारीले जानकारी दिए। पक्राउ परेका चालक मकवानपुर पालुङ नगरपालिका 2 फाट बजार बस्ने 24 वर्षीय सञ्जीव सिन्तानलाई सार्वजनिक गरिएको उनले बताए। सिन्तानलाई जिल्ला प्रहरी कार्यालयमा राखेर यस विषयमा थप अनुसन्धान भइरहेको उनले जानकारी दिए। यसैगरी धनुषाको मुसर्निया गाउँपालिका 6 बैरिया टोल बस्ने भजु यादवको गोठमा भन्सार छली तस्करी गरी लुकाएर राखिएको 19,62,500 मूल्य बराबरको जुत्ता, मोबाइलको टेम्पर ग्लास, इयरफोन र चार्जर बरामद गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जनकपुरधाम उपमहानगरपालिका 4 कदम चोकबाट शिवम शाहको डेराबाट 9,80,120 सहित विभिन्न बैंक खाताको चेकबुक, 24 थान विभिन्न बैंकमा नगद जम्मा गरेको बैंक भाउचर, 80 थान 7 थान मोबाइल, मोटरसाइकल 1 थान सहित अन्य सामग्री बरामद गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख तिवारीले जानकारी दिए।